म एउटा घटना स्मरण गरौँ भावी।
गराउनुहोस्, मलाई बिकेको प्रमाण देखाउनुहोस्।
अहिले हामीले बोलेका कुराहरू एक अंश एक सेकेन्ड पनि मिली सेकेन्ड पनि नकाटिकन जस्ताको तस्तै प्रसारण हुँदैछ।
एकदम मेरो कुनै आपत्ति छैन।
तपाईँको कुनै आपत्ति भन्नुहोस् है अहिले फेरि।
होइन, मेरो कुनै आपत्ति छैन। तपाईँले सोधिहाल्नुभयो, फागुन 15 गतेदेखि रिटायर भएको टियुको पाटन संयुक्त क्याम्पसबाट, अनि आफै चोर हुने अनि अर्कोलाई चोर भन्ने सत्य हो।
त्यो सत्य हो नि सर?
मेरो मासिक पेन्सन छ, त्यसले मलाई खाना पुग्छ,
त्यो दिनदेखि अर्को दिन तपाईँको जीवन रहँदैन,
रहँदैन।
सत्य हो?
सत्य हो,
जस्ताको तस्तै प्रसारण गरिदिउँ।
गरिदिनुहोस्
तपाईँ सरकारमा मन्त्री उप प्रधानमन्त्री दियो भने जान्नुहुन्न?
जान्न। कार्यम वा साधयामी देहम वा पातयामी भनेको छ।
फणी सर, यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई धन्यवाद।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तपाईँ संयोजक, हाल विद्यमान नेपाली भूभागको रक्षा गर्दै त्यो ऐतिहासिक नेपाली भूभाग समेतलाई समेटेर नेपालको पुनः एकीकरणको अभियान अर्थात् ग्रेटर नेपाल निर्माणको अभियानमा तपाईँ दशकौँदेखि लाग्दै आउनु भएको छ। पछिल्लो समय त्यो भूभागका मुद्दाहरू उत्तिकै ज्वलन्त रूपमा मैदानमा आएका छन् भनेदेखि इन्डियन पक्षबाट नेपालीहरूको हत्या, नेपालमाथिको गैरकानुनी दबाब, कूटनैतिक मर्यादामा अत्यन्तै निम्छरो व्यवहार, नेपाली पक्षको पनि त्यसलाई स्वीकारोक्ति भनेर नेपाली जनसमुदायबाट एक हिसाबले आलोचना भएको अवस्था समेत देखिन्छ। तर नेपाली पक्षले भन्छ इन्डियासँगको सौहार्दपूर्ण सम्बन्ध कायम गर्नका लागि इन्डियाद्वारा प्रायोजित हरेक उसका व्यवहारहरूलाई हामीले स्वीकार्नुको विकल्प छैन, किनभने हामी त्यो मित्रता कायम गर्न चाहन्छौँ भनिरहँदाखेरि नेपाली पक्ष सधैँ दबिएको अवस्था छ। सैनिक केही गतिविधिहरू आए, तपाईँले त्यस सम्बन्धमा खरो आलोचना समेत गर्नुभएको थियो र नेपालका प्रधान सेनापति समेतले इन्डियाको मानार्थ सेनापतिको सम्मान ग्रहण गरेका छन्। यहाँ खुलेका दर्जनौंको सङ्ख्यामा रहेका अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ सङ्गठनले देखेनन्। यहाँबाट प्रवेश गरौँ न, के भन्नुहुन्छ?
अब यही महिनाको मङ्सिर महिनाको 6 गते इन्डियाली सेनाध्यक्षलाई नेपाली सेनाको महारथीको दर्जा नै प्रदान गरियो। अनि हिजो मात्रै मङ्सिर 27 गते हाम्रा प्रधान सेनापतिलाई दिल्लीमा त्यहाँका राष्ट्रपतिद्वारा त्यहाँको सेनाको मानार्थ महारथी दर्जा चिन्ह प्रदान गरियो। यो चाहिँ परम्परागत र आदान प्रदानात्मक सम्बन्ध, यताबाट दिने अनि उताबाट पनि दिने अथवा दिने लिने। अब यो चाहिँ कूटनीतिक रूपमा कसैलाई चाहिँ पदवी दिने होइन, अब आफ्नो देशको विभूषण दिने कुरामा दुई देशका सम्बन्धमा गतिलो किसिमका चाहिँ कामहरू गरेका सन्दर्भमा उसको मूल्याङ्कन गरेर दिने कुरा आफ्नो ठाउँमा छ। तर हामीले के देखिरहेका छौँ भने हाम्रो नेपालको अरू कुरा छाडौँ, ग्रेटर नेपालको टेरिटोरीका विषयमा कुरा गर्नु भनेको अब त्यो कुराका निमित्त कुरा हुन्छ यो सन्दर्भमा, किनभने हाम्रो नेपालको काली नदीको उत्तर पश्चिम अथवा पश्चिम उत्तरमा रहेको लिम्पियाधुरा, कालापानी, लिपुलेख यो क्षेत्रलाई इन्डियाले 1962देखि लगातार सैनिक राखेर कब्जा गर्दै आइरहेको छ। र जुन देशको सेनाले हाम्रो देशको भूभाग कब्जा गर्यो त्यो देशको सेनापतिलाई हामी मानार्थ महारथी मान्छौँ र त्यस्तो चाहिँ अपवित्र, त्यस्तो घातक, त्यस्तो नृशंस अर्काको देशको सार्वभौमसत्तामाथि प्रहार गर्ने सैनिक सङ्गठनले दिएको मानार्थ महारथीको दर्जानी चिन्ह हाम्रा प्रधान सेनापतिले पनि सहर्ष लिन्छन्। भने यो बडो विडम्बनाको कुरा हो कि भूविसर्जनको एउटा कविता छ, आयो गोर्खाली भन्दै, अनि फेरि उनी ब्राकेटमा लेख्छन् गोरु खाली बन्दै। गोर्खाली भनेको गोरु खाली हो, किनभने अरूका निमित्त लड्ने, अरूका निमित्त रगत बगाउने, अरूको सीमा विस्तार गरिदिने अनि आफ्नो लागि चाहिँ केही पनि नगर्ने। आफू चाहिँ किन चाउरिस मरिच आफ्नै पीडाले भने जस्तो आफ्नो देशको सिमाना मिचिँदा, आफ्ना चाहिँ चेलीबेटीहरू कुटिँदा, बलात्कृत हुँदा, सिमाना सम्बन्धी कुरामा गतिविधि गर्न खोज्दा त्यसमा उसको छातीमा बन्दुक हान्दा, गोली प्रहार गरेर मार्दा हाम्रो चाहिँ वीरता, हाम्रो उत्साह, हाम्रो शौर्य कहीँ पनि जागेन। यो हेर्दाखेरि बडो तपाईँले अघि भूमिकामा भनिसक्नुभयो, बडो विडम्बनापूर्ण छ। हेर्नुहोस्, हाम्रो देशको भूभागमा उसले आफ्नो भनेर त्यहाँ बुट बजार्ने, अनि त्यो बुट बजार्नेलाई हामीले सम्मान गर्नुपर्ने, अनि त्यो बुट बजार्नेले जुन अपमान गरेको छ हामीलाई, त्यो अपमान देख्दा देख्दै फेरि त्यहाँ चाहिँ एउटा सामान्य मान लिनको निमित्त जाने। इन्डियाको सेनाध्यक्षलाई हामीले मानार्थ महारथी दिनु जति ठुलो कुरा हो, हाम्रा सेनापतिले त्यहाँ गएर त्यो मानार्थ महारथीको दर्जा लिनु त्यो त्यही समान होइन।
अब तपाईँ प्रश्न पार्नुहोस् न, तपाईँको नेपाली सेनाका प्रधान सेनापति अशोक सिग्देल पनि इन्डियाको सेनापति रहे होइन त, यो मान पदवी आदान प्रदानको हिसाबले, र इन्डियन सेनापति पनि नेपाली सेनाको समेत सेनापति रहे। यो द्विपक्षीय पद आदान प्रदानको जुन एउटा शैली छ, यसको अर्थ यी दुई सेनापति या दुई सैनिक सङ्गठन बिचको चाहिँ एउटा भेटघाटका समय सीमा क्षेत्रमा देवनारायण जस्ताले रगत बगाउनु पर्यो, गोविन्द गौतम जस्ताले रगत बगाउनु पर्यो, यो सेनाले त्यो भेटमा के भन्छ होला? यी मुद्दाहरूलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि आइसिआरसी छ, OHCHR भन्ने छ, नेपाली राजनीतिज्ञहरूले के गर्छन् र सेनापतिले दुई सेना अध्यक्ष बिचको भेटघाटमा हाम्रो सेनापतिले के कुरा गर्छन्?
अब हाम्रा सेनापति र इन्डियाका सेनापति, हामी सम्मान गर्छौँ हाम्रो सेनापतिलाई, तर के भने हामीले हाम्रो नेपाली सेनाबाट गरेको अपेक्षा त पुरा भएन। हामी त हाम्रो सेना हुँदाहुँदै कालापानीमा इन्डियाले बुट बजार्दै हाम्रो जमिन कब्जा गरेको, यो कसरी हाम्रो नेपाली सेनालाई सह्य भएको होला भनेर हामी सोध्छौँ। तर यो विगत 62 वर्षदेखि नेपाली सेनाले हेर्दै आइरहेछ, ठुलो ठुलो
दुई सेना अध्यक्ष बिचको भेटमा के हुन्छ कुरा? साथी साथी भयो होइन,
साथी साथी भए। पहिलो कुरा त त्यहाँ चियापान हुन्छ, मौसमको हालखबर सोधिन्छ, सामान्य शिष्टाचारका कुराहरू हुन्छन्।
मित मित भन्दा पनि फरक परेन
तर त्यस पछाडिको कुरा भनेको रणनीतिक कुरा हो। रणनीतिक कुरामा नेपाली सेनाले इन्डियाली सेनाको नेतृत्वलाई, ए तपाईँहरू हाम्रो बिचमा यस्तो राम्रो मित्रता छ, तर चाहिँ तपाईँहरूले त्यो कालापानीमा सेना राखिदिएर त्यो चाहिँ पुलाउमा ढुङ्गा परे जस्तो भइरहेछ, त्यसलाई समाधान गर्न सकिँदैन भनेर कुरा उठाउन सकिन्छ नि। तर यहाँ सुन्नुहोस्, तपाईँलाई म अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा सुनाउँछु।
सर।
गौरव शमशेर राणा प्रधान सेनापति भएर यसै गरी मानार्थ महारथीको दर्जा लिनलाई उहाँ दिल्ली जानुभयो र उहाँ चाहिँ त्यहाँबाट देहरादुन आउनुभयो। दिल्लीमा हो वा देहरादुनमा हो, यी दुईवटा मध्ये एउटा ठाउँमा हो। उहाँले के बोल्नुभयो भने हाम्रो इन्डियाली सेना र नेपाली सेनाको बिचको सम्बन्ध पुरानो छ। सन् 1948मा हामीले इन्डियालाई चाहिँ 8 बटालियन सेना चाहिँ दिएर सघाएका थियौँ। त्यो हैदराबाद प्रकरणमा, हैदराबादमा भएको विद्रोहलाई दबाउनको निमित्त नेपाल सरकारसँग नेपाली सेना लिएर जाने सम्बन्धमा औपचारिक नै चाहिँ सम्झौता भएको छ लिखित रूपमा।
इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बिच
होइन, नव स्वाधीन इन्डिया र नेपाल सरकारबिच। अनि त्यो कुरा उनले बोले र त्यो कुरा इन्डिया पक्षलाई पचेन र उनीहरूले यति दबाब दिए गौरव शमशेर राणालाई कि उनले त्यो कुरा मैले बोलेकै थिइनँ भन्न बाध्य हुनु पर्यो।
हैदराबाद इन्डियाले कब्जा गर्ने प्रयास गर्दाखेरि इन्डियन सत्तालाई सघाउनको लागि नेपाली सेना त्यहाँ गएको थियो हैदराबाद कब्जा गर्नको लागि।
इन्डियन इन्डिपेन्डेन्ट एक्ट अनुसार अगस्त 15 1947मा जब इन्डिया स्वतन्त्र भयो, स्वतन्त्र हुने सन्दर्भमा चाहिँ जुनागढ र हैदराबादले हामी इन्डिपेन्डेन्ट बस्छौँ भने र उनीहरू चाहिँ पाकिस्तानसँग निकट भएको कुरा चाहिँ इन्डियाको चाहिँ संस्थापन पक्षलाई चित्त बुझेन, होइन, चित्त बुझेन मात्रै होइन, उनीहरूले चाहिँ अब सैनिक कारवाही गर्ने भए। तर के भने भर्खरै स्वाधीन भएको मुलुक भएको हुनाले उनीहरू चाहिँ त्यति सुदृढ अवस्थामा थिएनन्। त्यसले गर्दा कोबाट डराउँछन् भन्दाखेरि गोर्खाली सेना चाहिँ अब लिएर कारवाही गर्ने भनेपछि डराउँछन् भनेपछि अनि नेपाली सेनाबाट 8 बटालियन चाहिँ सेना त्यहाँ दबाउन जाने भनेर चाहिँ सम्झौता भयो।
प्रधानमन्त्री नेहरू, वल्लभभाइ पटेल,
प्रधानमन्त्री नेहरू सरदार वल्लभभाइ पटेल हुँदाहुँदै र त्यो कुरा चाहिँ गोरा शमशेर राणाले उठाउँदा ए हामीलाई चाहिँ हाम्रो तेजोवध हुने गरी बोल्ने त
हामीभन्दा तिमीहरूको सेना शक्तिशाली देखाउने।
शक्तिशाली देखाउने भनेर चाहिँ गोरा शमशेर राणाले त्यो कुरा फिर्ता लिनुपर्ने अवस्था आयो। भनेपछि तपाईँ अहिले मलाई के प्रश्न सोध्दै हुनुहुन्छ भने हाम्रो सेनापतिले इन्डियाको सेनापति समक्ष चाहिँ यस्ता कुनै राष्ट्रियताका महत्त्वपूर्ण कुराहरूमा उल्लेख गरेको थिचोमिचोको बारेमा गुनासो अथवा चाहिँ यस्तो गर्नु भएन भन्छन् भनेर तपाईँ सोध्नुहुन्छ। बिरालो पनि बाघ जस्तै देखिन्छ, हेर्नुहोस्, बाघ त बाघ भइहाल्यो होइन।
सर
यहाँ सुन्नुहोस्, फेरि तपाईँ क्वेसन नगर्नुहोस्। अनि अब बाघ र बिरालो त अनुहार पो समान छ त। बिरालोले ऐना हेरेर त्यसमा आफूलाई बाघ देख्नु छुट्टै कुरा हो, बिचमा बिरालोको लागि आत्मरति। हामी चाहिँ हाम्रो प्रधान सेनापति पनि बाघ भएको हेर्न चाहन्छौँ, तर व्यवहारमा हाम्रो सेनापति बिरालो, इन्डियाको सेनापति चाहिँ बाघ, यो विडम्बना छ। साथीले आफूलाई दुर्व्यवहार गरिरहँदा, आफ्नो परिवारको सदस्यमाथि दुर्व्यवहार गरिरहँदा, कुदृष्टि राखिरहँदा पनि उसलाई चाहिँ मित्र मानिरहनु पर्ने, उसको चाकरी गरिरहनु पर्ने, उसलाई सम्मान गरिरहनु पर्ने जुन बाध्यता छ, यो तपाईँले चाहिँ प्रतीकात्मक रूपमा भन्नुभयो। यो चाहिँ कालापानीमा 1962देखि लगातार भन्नुहोस् न, एउटा समस्या 62-63 वर्षसम्म एकै ठाउँमा रहिरहन्छ। यो सम्बन्धबाट, यो सम्बन्धको उचाइलाई बचाउँदै हामी चाहिँ कालापानीबाट हाम्रो सेना फिर्ता लैजान्छौँ। नेपालको चित्त दुखाइको विषय भएको छ, यसलाई हामी चाहिँ सच्याउँछौँ भनेको भए पो यो चाहिँ द्विपक्षीय अथवा चाहिँ यो मानार्थ महारथीको चाहिँ दर्जा आदान प्रदान गर्ने कुराले महत्त्व राख्थ्यो। यो परम्परागत हो, मैत्रीपूर्ण हो, सम्मानजनक हो, भावनात्मक हो, आदरसूचक हो भन्न पाइन्थ्यो। तपाईँले भने जस्तै उनीहरूले हामीलाई दबाइरहने, हाम्रो भूभाग कब्जा गरिरहने, हाम्रो चेलीबेटीमाथि बलात्कार गरिरहने, हाम्रा मान्छेलाई मारेर शहीद बनाइरहने, उनीहरूको गोली खाएर हामीले चाहिँ रगत बगाउनु पर्ने, तुइन काटेर हाम्रो नागरिकलाई बगाउने, अनि हाम्रो आकाश अतिक्रमण गरेर उनीहरूको सैनिक हेलिकप्टर उडाउने, हाम्रो नेपाली सेनाको चाहिँ जुन यो पाल टाँगेर बसेका छन् त्यहाँ चाहिँ ढुङ्गा प्रहार गरेर अथवा विस्फोटको ढुङ्गा लागेर चाहिँ पाल पर्दा पनि ल है गल्ती भयो है भनेर नभन्ने, अनि निरन्तर हवाई अतिक्रमण गरिरहने, अनि हाम्रो चाहिँ भैरवा र चाहिँ पोखरामा बनेको विमानस्थल प्रयोग गर्न चाहिँ नदिने, यही हो मित्रता। अनि यस्ता कामका निमित्त अनि मानार्थ महारथी, यो त लाजमर्दो कुरा हो।
यो त हाम्रो यो दुई देशबीचको सम्बन्धको कुरा। अर्को भनेको राष्ट्रिय मानवाधिकार आयोग भनेको हरेक नेपालीहरूको मानवाधिकारको रक्षा गर्ने जिम्मेवारी लिएको संवैधानिक आयोग। अर्को भनेको मानवाधिकारको रक्षाका लागि नेपालमा कार्यालय खोलेर बसेका अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी काम गर्ने सङ्घ सङ्गठनहरू, जसको वार्षिक नेपालमा खर्च खरबौँको अङ्कमा हुन्छ, मानव अधिकारका लागि र नेपाली जनताको मानव अधिकारको रक्षाका लागि यहाँ भएका मानवता विरुद्धका अपराधहरूलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि। त सिमानामा मारिएका गोविन्दको मानव अधिकार यहाँ खुलेका दर्जनौँको सङ्ख्यामा रहेका अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ सङ्गठनले देखेनन्। जयसिंह धामीको इन्डियन सेनाले गरेको हत्याको विषय ती सङ्घ सङ्गठनहरूले देखेनन्। एउटा बच्चालाई पनि त्यही क्षेत्रमा फेरि हत्या गरियो, ती सङ्घ सङ्गठनहरूले देखेनन्। तिलाठीका देवनारायणलाई अमानवीय तवरले रगत पक्ष हुने गरी कुटपिट गरियो र दाम्लोले बाउ छोरालाई बाँधेर इन्डियामा लगेर खुलेआम यातना दिइयो। ती दृश्यहरू देखेनन् ती अन्तर्राष्ट्रिय मानवाधिकारको क्षेत्रमा काम गर्ने सङ्घ सङ्गठनहरूले।
त्यो त तपाईँले भनेको कुरा चाहिँ सही होइन।
यो हो, यो के, यो अनौठो के हो सर?
यहाँ सुन्नुहोस्, यो चाहिँ के भने पहिलो कुरा त नेपालको राष्ट्रिय मानवाधिकार आयोगले तिलाठीमा देवनारायण यादव कुटाइ खाँदा त्यो कुरा उठाउनु पर्थ्यो, नेपाल सरकारलाई इन्डिया सरकारसँग कुरा गरेर भन्नु पर्थ्यो, अनि अन्तर्राष्ट्रिय चाहिँ मानवाधिकार सङ्गठनतिर त्यो कुरा चाहिँ आकर्षित हुन्थ्यो होइन। यहाँ त हाम्रै राष्ट्रिय मानवाधिकार आयोग देवनारायण यादव चाहिँ रगतपक्षे भएर कुटिँदा उनका बाबु छोरालाई दाम्लोले बाँधेर चाहिँ इन्डियातिर लगेर चाहिँ यातना दिँदा, गोविन्द गौतमलाई चाहिँ नेपालभित्र छिरेर गोली प्रहार गर्दा, अनि अरू विभिन्न कुराहरू छन् जस्तो चाहिँ जयसिंह धामीलाई चाहिँ तुइनमा चाहिँ काटेर चाहिँ तल झार्दा, यी कुराहरू त हाम्रो देशको राष्ट्रिय मानवाधिकार आयोग सिधै आकर्षित हुने कुरा हो र उसले पहिले उठाउनु पर्थ्यो। नेपाल सरकारलाई चाहिँ यो कुरा उठाउनुको निमित्त दबाब दिनु पर्थ्यो अनि नेपाल सरकारले इन्डिया सरकारसँग कुरा गर्नु पर्थ्यो, तर त्यो त केही पनि गरेको देखिएन। अनि यहाँ चाहिँ इन्डियाको ज्यादतीका अगाडि तम शरणम गरेर चाहिँ त्यो निउरमुन्टी न भने जस्तो भएर बस्ने, अनि चाहिँ सार्वभौम सत्ता सम्पन्नता, स्वाधीनता, अनि आफ्नो जमिन गुमाएर राष्ट्रिय अखण्डता, आफ्नो जमिनमा सार्वभौम सत्ता स्थापना गर्न नसक्ने अवस्थामा सार्वभौम सत्ता सम्पन्नता, यी शब्दावली, यी पदावलीहरू केवल शब्दका निमित्त शब्द मात्रै भएर गयो कि यो विडम्बनाको कुरा हो।
त्यस्तो त सर, जयसिंह धामीको हत्याको सम्बन्धमा नेपाल सरकारले एउटा आयोग पनि गठन गर्यो, दशौं करोड त्यहाँ खर्च गरियो। संयोगले त्यस बेलाका गृहमन्त्री थिए बालकृष्ण खाँड, जो भुटानी शरणार्थी यो मानव तस्करी प्रकरणमा जेल समेत परेर तिक्रम गरे के गरे उनी छुटे भन्नेसम्मको जुन स्मरण गर्ने गरिन्छ, आलोचना गर्ने गरिन्छ, ती गृहमन्त्री थिए। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का थिए। त्यो बेला त्यो घटनालाई इन्डियन पक्षले दबाउन चाहन्थ्यो, नेपालको मानवाधिकार आयोगले त्यो साहस र आँट गरेन। नेपालमा रहेका अन्तर्राष्ट्रिय मानवाधिकारको क्षेत्रमा काम गर्ने सङ्घ सङ्गठनहरूले, मानवाधिकारवादी सङ्गठनहरूले हेरेनन्। तर नेपाल राज्यले समेत त्यो प्रतिवेदन नेपाली जनतालाई नदेखाएर इन्डियालाई हित हुने गरिकनको मौनता साध्यो। आजसम्म त्यो प्रतिवेदन सार्वजनिक गरिएन। त्यो हत्याको प्रकरणमा जवाफ माग्ने त परको कुरा भयो। हविगत
अब तपाईँलाई चाहिँ इन्डियाको विस्तारवादी चरित्र र उसको चाहिँ डेमोक्रेटिक छवि, उसले आफूलाई भन्छ नि म संसारको सबभन्दा ठुलो चाहिँ डेमोक्रेटिक कन्ट्री हुँ भनेर भन्छ नि उसले। अनि तपाईँ अन्तर्राष्ट्रिय सन्दर्भमा हेर्नुहोस्, चिनको अभिन्न अङ्गका रूपमा तिब्बत छ भन्ने कुरालाई नेपालले एक चीन नीति अन्तर्गत स्वीकारेको छ। वान चाइना पोलिसीमा अमेरिकाले पनि मानिराखेको छ। तर मान्दा मान्दै पनि नेपाली भूमि प्रयोग गरेर अनि चिनलाई चाहिँ अस्थिर पार्ने अनि तिब्बतलाई चाहिँ त्यहाँबाट चाहिँ स्वतन्त्र गर्ने एउटा खेलमा इन्डो अमेरिका र युरोपियन समेत लागेका छन्, हैन। अनि इन्डियाले सिक्किम खाँदा चाहिँ त्यति ठुलो विषय बनेन,
चिनका लागि पनि
तर के भने तिब्बतको प्रकरण र ताइवानको प्रकरण चाहिँ अब निकै ठुलो इस्यु बनिरहेछ पश्चिमा जगतका लागि। अनि इन्डियाले जतिसुकै मानवाधिकारको हनन गरोस्, त्यहाँ काश्मीरमा कति मान्छे मारिए, कसरी मारिए, त्यहाँ प्रजातन्त्रका निमित्त वाक तथा प्रकाशन स्वतन्त्रता अनिवार्य शर्त हो के त्यहाँ त्यो वाक तथा प्रकाशन स्वतन्त्रता, सञ्चारको सुविधा सम्पूर्ण कुराहरू काटेर चाहिँ त्यहाँ दमन गरेको होइन, त्यो कुरा
टेलिफोन बन्द गरियो, यातायात बन्द गरियो, सैनिक शासन लागू गरियो लामो समयसम्म।
बन्द गरियो, लागू गरियो, होइन। तर त्यसको विरुद्धमा त भनौँ न अब G7 का मुलुकहरू जो चाहिँ डेमोक्रेटिक खेमाका छन् तिनीहरूले त केही पनि बोलेन, किनभने आफ्नो खेमाको भयो भने जे गरे पनि हुने, अर्काको भूगोलमा अतिक्रमण गरे पनि हुने, अर्काको भूगोल कब्जा गरे पनि हुने, अर्काको देशमा प्रवेश गरेर मान्छे मारे पनि हुने, अनि आफ्नो भएन भने चाहिँ अनि त्यसका विरुद्धमा खैरो खन्ने यो प्रवृत्ति विश्वमा देखिएको छ। र इन्डियाको चाहिँ के भने उसले जे गरे पनि सात खत माफ हुने यो अनौठो अभ्यास चाहिँ अन्तर्राष्ट्रिय जगतले गरिरहेका छ। र यसमा नेपाली पक्षको कमजोरी के हो भने नेपाली पक्ष आफै किन बोल्दैन? हाम्रो राष्ट्रिय मानवाधिकार आयोगलाई आफ्नो नेपाली नागरिकले सिमाना बचाउनुको निमित्त गर्ने सङ्घर्ष, सिमाना बचाउनुपर्छ भनेर चाहिँ सचेतताको कार्यक्रम, चेतनामूलक कार्यक्रम गर्दाखेरि त्यो उसको नैसर्गिक अधिकारमा हनन भयो, यो इन्डियाले किन गर्यो भनेर प्रश्न गर्ने अधिकार भएन। त्यति त परे छाडौँ, हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ हाम्रै देशको सरकारसँग किन तिलाठीमा देवनारायणलाई चाहिँ कुटपिट गरियो, तपाईँहरूले के गर्नुभयो भनेर सोधेको हामी पायौँ त? हामीले पाएनौँ।
सर, हुन त अब हविगत भनौँ या नेपाली जनताको नियति भनौँ या नेपाल राष्ट्रको यो दुर्भाग्य भनौँ, जसरी लिन पनि सक्ने भयो, नेपालले गर्ने विकास निर्माणका हरेक प्रयासहरूलाई इन्डियाले नियन्त्रण गर्न चाहन्छ। त्यसको ज्वलन्त प्रमाण भनेको ऋणमा या अनुदानमा या सहयोगमा बनाइएका चीन सरकारको लगानीमा बनेका दुई विमानस्थल, एउटा पोखरा विमानस्थल, एउटा गौतम बुद्ध विमानस्थल, दुवै विमानस्थललाई उसले उडानका लागि प्रतिबन्ध लगाएको छ। उसको आकाश अन्तर्राष्ट्रिय कानुन अनुसार त्यो गलत हो। नेपाल विरुद्धको एक तहको युद्धको तहमा आक्रमण गरेको भनेर पनि विवेचना गर्न सक्ने अवस्था छ। नेपालले बनाएका चाहिँ सडकहरूलाई इन्डियाले नियन्त्रण गर्न चाहेको या त्यो तहमा हरकत गर्यो भन्ने कुराको ज्वलन्त प्रमाण हामीले बीपी राजमार्गलाई पनि लिन सक्छौँ। दुई लेनको सडक, त्यसलाई चाहिँ उसले पहिलो चरणमा रोक्ने प्रयास गर्यो, नसकेपछि सरकारको अझ एकै लेन छ सर,
4 लेनको बनाउन लागेको थियो, त्यो सडकलाई कम के अरे लेनको बनाउनुको निमित्त उसले धेरै ठुलो दबाब दिएर त्यस रूपमा, नत्र भने त्यो अहिले राजमार्ग, विशाल राजमार्गको रूपमा अगाडि बढ्थ्यो।
ठुला सवारी साधनहरू पनि चल्न सक्थे, अहिले त साना साना गाडी मात्रै चलाउनु पर्ने।
चल्न सक्थ्यो।
भनाइको मतलब हाम्रो ऊर्जा क्षेत्र पनि इन्डियाको नियन्त्रणमा, आयात पनि इन्डियाको नियन्त्रणमा, नेपालको उद्योग उत्पादन व्यापार समग्र इन्डियाको नियन्त्रणमा र नेपालको अर्थतन्त्रमा कब्जा गर्न सक्ने पनि इन्डिया प्रायोजित केही व्यक्तिहरूको पकडमा छ भन्ने गरिन्छ। यो हविगतबाट बच्नको लागि त सामान्य प्रयास, सामान्य विवेचना, सामान्य सङ्घर्षबाट त यो सम्भव पनि देखिँदैन। यसका लागि त आम नेपाली जनताको त्यो तहको चेत, त्यो तहको प्रयास आवश्यक होला नि। एक्लो फणिन्द्र नेपालको
होइन, तपाईँ के भने एक्लो फणिन्द्र नेपालको भनेर मलाई चाहिँ त्यो एउटा चाहिँ भार जस्तो कुरा, किनभने मेरो विषय भनेको सिमाना हो, ग्रेटर नेपालको विषयलाई मैले उठाएर जाने हो। तर अहिले तपाईँले जे प्रश्न गर्नुभयो नि त्यसले मलाई चाहिँ केही कुरा बोल्न बाध्य पार्यो। त्यो कुरा के भने हामीले यावत क्षेत्रमा इन्डियाको जुन किसिमको दासता भोग्दै आएका छौँ, त्यो दासता चाहिँ त्यो मेन्टल स्लेभरीको तहसम्म पुगेको छ। म स्वतन्त्र छु। यहाँ त कस्तो छ भने सुमोदजी, माओवादीहरूले चाहिँ एउटा पदावली उठाए आत्मनिर्णयको अधिकार भन्ने है। अनि हाम्रो त आत्मनिर्णयको अधिकार चाहिँ इन्डियाले कन्ट्रोल गरेको छ। तपाईँले अघि भन्नुभयो नि, हामी 4 लेनको बाटो बनाउन चाहन्छौँ, ऊ 2 लेनभन्दा बढी दिँदैन। हामी अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछौँ, त्यहाँ उसले आकाश दिँदैन। अनि हाम्रै नदीमा चाहिँ उसले चाहिँ बाँध बाँध्छ, हामीलाई नै डुबाउँछ। अनि हामी क्वेसन गर्दाखेरि उसले हामीलाई एन्टी इन्डियन भन्छ, अनि हाम्रै जमिन कब्जा गर्छ, त्यो हाम्रो हो भन्दाखेरि तिमीहरूले चिनले उकासेर बोलेको भन्छ। बडो विचित्र छ नि। तर कतिपय कुरा हाम्रो पक्षबाट पनि हेर्दाखेरि तपाईँको आँगनबाट तपाईँले आफ्नो साइडपट्टि ठुलो सडक बनाएर जानुहुने भयो, तर तपाईँसँग मेरो घर जोडिएको छ र त्यो सडक चाहिँ तपाईँकोतिरबाट मात्रै होइन उताबाट पनि आउनु पर्यो भने तपाईँले मलाई सोध्दै सोध्नु भएको छैन भने भोलि मैले चाहिँ होइन सुमोदजी, मेरो तपाईँको त्यत्रो ठुलो सडक गर्दाखेरि त मेरो घर चाहिँ हल्लिन्छ भत्किन्छ, म त दिन सक्दिनँ, कुनै बाना गरेँ भने तपाईँ के गर्नुहुन्छ? तपाईँले पहिले नै लगानी गर्नुभयो, तपाईँले त पहिले मलाई सोध्नु पर्थ्यो। भैरवा विमानस्थल बनाउँदाखेरि चाहिँ आकाशको समस्या छ भन्ने कुरा चाहिँ पहिले विमानस्थल बनाइसकेर चाहिँ अनि आकाश खोज्ने। तपाईँ हाम्रो पनि गल्ती हेरौँ न, हाम्रो पनि कमजोरीतिर ध्यान दिउँ कि। तपाईँले यस्तो गर्नुभयो भने एउटा औँला मात्रै तपाईँतिर फर्किन्छ, यो बुढी औँला तटस्थ बस्छ र तिनवटा औँलाले चाहिँ मेजोरिटी फिङ्गर्सले चाहिँ तँ झन् कमजोर छस्, तँ झन् खराब होस् भनेर चाहिँ भनिराखेको छ। किनभने आत्ममूल्याङ्कन पनि गरौँ कहिलेकाहीँ।
यसरी पनि हेरौँ न, बराबरीमा इन्डियालाई नसोधिकन नेपालको एक चम्चा पानी पनि दायाँ बायाँ हामीले गर्न नसकेको या नगरेको हाम्रो परम्परा छ नि। कुनै हाइड्रो पावर कुनै विदेशी कम्पनीलाई चाहिँ बनाउनलाई दिनुपर्ने भयो भनेदेखि इन्डियालाई सोध्नुपर्ने हाम्रो त्यहाँसम्मको हामीले दासताको अभ्यास गरेका छौँ। सन्धि सम्झौताहरू समग्र नेपालको चाहिँ प्राकृतिक स्रोत साधनहरू इन्डियाको कब्जामा हुने गरिकन हामीले त्यो उदारतापूर्वक उसलाई सुम्पिनेसम्मको गरेका छौँ।
तपाईँ अरू कुरा पछिल्लो
व्यापार समग्र इन्डियामा परनिर्भर बनाएको अवस्था छ। नेपालको उत्पादन समग्र रूपमा इन्डिया नियन्त्रित छ। नेपालको अर्थतन्त्र इन्डियाको नियन्त्रणमा हुने गरी हामीले छोडेका छौँ। सुरक्षा जे जे सुकै भने पनि इन्डियाको नियन्त्रणमा हुने गरिकनको हामीले त्यो स्वीकारोक्ति घोषित या अघोषित रूपमा त्यो तहको गरिदिएको अवस्था छ नि। कमजोरीको कारणले होस् या जुनसुकै कारणले होस्, यत्रो गरिरहँदा पनि इन्डियाले त्यो अन्तर्राष्ट्रिय कानुन अनुसार नेपाललाई दिनुपर्ने त्यो समुद्रसम्मको चाहिँ सडक मार्गमा पनि दुःख दिने, आइकाओको कानुन अनुसार चाहिँ हवाई रुट प्रतिबन्ध लाउन नपाउने व्यवस्था छ। त्यो आइकाओको सदस्य इन्डिया स्वयं पनि हो, त्यसमा पनि नेपाललाई अवरोध गर्ने यो तहको त छ नि सर। नेपाली जनताले त्यो तहको अपेक्षा नेताले जेसुकै गरे जनताले त गर्न पाइयो होला बराबरीको व्यवहार।
हेर्नुहोस्, सुर्खेतमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा थियो है, त्यहाँ चाहिँ अनि चिनिया विमान अवतरण गर्ने र त्यहाँबाट त्यो चिनिया विमान चाहिँ दिल्ली पुग्ने भन्ने आकलन गरेर त्यसलाई रोकियो। अनि इन्डियाको ज्यादतीको त हामीले चाहिँ जति कुरा लेखे पनि उही नेपालीमा पुराण भन्दा भन्दै अथवा त्यो स्वस्थानी भन्दा भन्दै केमा आउँछ नि, त्यो हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन् भने जस्तै त्यो जतिसुकै लेखे पनि त्यो कम हुन्छ, जतिसुकै बोले पनि कम हुन्छ। तर कुरा के भने हामी चाहिँ के गरिरहेछौँ? म तपाईँलाई पछिल्लो उदाहरण बहुचर्चित छ, त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम जोडिन्छ। 1 खरब 22 अरब कि 1 खरब 20 अरब चाहिँ प्रति वर्ष आउँछ महाकाली सन्धि पास गरेपछि भन्ने कुरा। अब आज कति आउँछ त्यो कुरा खै समाचारमा चाहिँ त्यहाँबाट यति पैसा आयो भनेर सुनेको छैन। तर त्यो महाकाली सन्धिमा एउटा ठुलो ब्लन्डर के गरियो भने त्यहाँ बिचमा के लेखेको छ भने महाकाली नदीलाई महत्त्वपूर्ण ठाउँमा चाहिँ सीमा नदी मान्दै भनेको छ। त महाकाली नदी सीमा नदी मान्दै भनेपछि त्यो महाकाली नदीको उद्गम पत्ता लगाउनुको निमित्त अथवा चाहिँ कहाँदेखि महाकाली सुरु भयो भन्नुपर्छ कि पर्दैन? यो त आज जुन हामीले चाहिँ लिम्पियाधुरा, लिपुलेख, कालापानीको जुन कुरा उठाउँदैछौँ, त्यो चाहिँ नक्सा बन्यो भनेर हामी नाक घोक्राउँदैछौँ, त्यो महाकाली सन्धिमै के अरे महाकाली नदीको उद्गम चाहिँ लिम्पियाधुरा हो कि इन्डियाले चाहिँ सेना राखेको ठाउँमा तलतिर चाहिँ कालीको एउटा मन्दिर बनाएर त्यहाँको चाहिँ पोखरी जमाएर चाहिँ त्यहाँबाट बगेको पानी चाहिँ काली नदीको मुहान हो भन्ने कुरा पत्ता लाग्थ्यो। तर इन्डियाले त त्यहाँ बठाइ गरेर मेजर ठाउँमा मात्रै काली नदी चाहिँ सीमा नदी हो भनेर चाहिँ उसले त्यहाँ सही गरायो अनि उद्गम बिन्दुसम्म त पुग्दै पुगेन। भनेपछि हामी अब हाम्री आमा साह्रै नै बाठे छन्, चामलसित पिठो पो साटेछन् भने जस्तै हामी त त्यस्तो खालको चरित्र भएका मान्छे पऱ्यौँ। अनि आफ्नो पानीमा इन्डियाको नियन्त्रण छ। तपाईँ चाहिँ शारदा नहरसँग के अरे उसमा यो गण्डक नहरको बारेमा चाहिँ त्यहाँ भएको चाहिँ सम्झौता हेर्नुभयो भने जति बेला गण्डक त्योभन्दा कम हुने गरी त्योभन्दा माथि कुनै पनि होइन।
के भन्नु, सुरुबाट भनिदिनु त गण्डक नहरको।
गण्डकी नहरको विषयमा भएको सम्झौतामा गण्डक नहर सम्झौता भएको अवस्थामा त्यहाँ जति क्युसेक पानी बग्थ्यो त्यो गण्डक नहर सञ्चालन भएपछि त्योभन्दा कम हुने गरी नेपालले त्योभन्दा माथि कुनै पनि जलस्रोतसँग सम्बन्धित परियोजना सञ्चालन गर्न पाउने छैन भनेको छ।
उनीहरूले 1000 वर्षका लागि त्यो तयारी गरे, नेपालको प्राकृतिक स्रोत साधनमाथि त्यो कब्जा गरे, तर नेपालले 100 वर्ष अगाडिको पनि त्यो नजरअन्दाज गर्यो।
नेपाललाई त के भने आफ्नो स्वार्थ, आफ्नो जनता, आफ्नो स्वाधीनता, आफ्नो गौरव भन्ने कुराको चासो नै भएन। यहाँ खालि के भयो, राजनीतिक रूपमा इन्डियाको साथ सहयोग चाहिन्छ, चुनाव जित्न पनि चाहिन्छ, चुनावमा उठ्न पनि चाहिन्छ, सत्तामा पुग्न पनि चाहिन्छ, सत्तामा बसिरहन पनि चाहिन्छ। त्यो किसिमको मानसिकताको विकास, त्यो दासताको विकास चाहिँ आफ्नो दिमागमा एकदम त्यो हिन्दीमा कुट कुट कर भरायो भन्छ नि उनीहरू, त्यो चाहिँ एकदम खाँदी खाँदी पसेको छ क्या हाम्रोमा दिमागमा त्यो दासता। र कसैको घरमा नोकर बस्नु त्यो दासता होइन, उसको त्यो बाध्यता हो खानाको लागि, प्राण बचाउनको निमित्त।
त्यस पछाडि केही समयपछि ऊ त्यहाँबाट निस्केर अन्तै चाहिँ श्रम गरेर बाँच्न सक्छ। अलिक ठुलो भएपछि ऊ चाहिँ कुनै फ्याक्ट्रीको चाहिँ मजदुरको नेता बनेर अलि अन्त्यमा चाहिँ फ्याक्ट्री नै कब्जा गर्न पनि सक्छ। तर यदि त्यो केटा चाहिँ मानसिक रूपमा दास छ, ओहो मैले मालिकको विरुद्धमा त जानै हुँदैन भन्छ भने त्यो कहिले पनि माथि उठ्दैन। र हाम्रो नेपाली शासकहरूको चरित्र चाहिँ इन्डियाका अगाडि त्यो मानसिक दासता बोकेर हिँडेका छन् यिनीहरू। यिनीहरू चाहिँ टाउको ठाडो पारेर बोल्न सक्दैनन्।
हस्, हामी अन्त्यमा छौँ। यो तमाम व्यथितिहरू हामीले स्मरण गऱ्यौँ। हिजो तपाईँको पञ्चायतकालमा ग्रेटर नेपाल निर्माणका लागि खोज अनुसन्धानमा लामो समय खर्चिएका योगी नरहरिनाथ त्यसै बेला पटक पटक जेल पर्थे। राजाको पनि आँखाको तारो, पञ्चहरूको पनि आँखाको तारो, या इन्डियालाई खुसी पारेर त्यसो गरिन्थ्यो, तपाईँ नै जान्नुहोला। अहिले योगी नरहरिनाथको तपाईँ अनुयायी भएर त्यही अभियानमा लाग्दै आउनु भएको छ। बहुदल हुँदै गणतन्त्रसम्मले तपाईँलाई हरेक इन्डियन नेता उच्च अधिकारीहरूको नेपाल भ्रमणका समय तपाईँलाई हिरासतमा लगेर थुनिदिन्छ या प्रहरीको नियन्त्रणमा राख्छ, त्यो हाम्रो हविगत छ। अब हामीले दुई देश बिचको चाहिँ मानार्थ पद आदान प्रदान गर्ने त्यो जो परिपाटी छ, त्यसो हुँदाखेरि पनि हामीले पायौँ त के उही दास बनेर प्रस्तुति दिनुभन्दा भन्ने कुरा पनि हामीले स्मरण गऱ्यौँ। इन्डियाले समग्रतामा नेपाललाई आफ्नो कब्जामा राख्नलाई सधैँ गरिब बनाएर राख्न चाहन्छ र त्यो हाम्रो गरिबीमा ऊ राजनीति गर्छ र आफ्नो पकड कायम गर्छ, हामीलाई अविकासै राख्न चाहन्छ भन्ने कुरा पनि हामीले विवेचना गरिसक्यौँ। अब भन्नु त, अब हाम्रो निकास के त? निकास कसरी हामी यहाँबाट उम्कने?
अघि तपाईँले एउटा कुरा उठाइसक्नु भएको थियो, त्यही सन्दर्भमा यो कुरा आउन सक्थ्यो, तपाईँले फेरि दोहोऱ्याउनु भयो। हाम्रो छिमेकीहरूमा जस्तै अफगानिस्तानमा एक किसिमको चाहिँ सत्ता कब्जा भयो, श्रीलङ्कामा जनता उठेर बालवाला चाहिँ प्रधानमन्त्री के अरे राष्ट्रपतिहरूले भाग्नु पर्यो, बङ्गलादेशमा के भयो त्यो हामीले भर्खरै देखेको कुरा हो। र जसले भोगेको छ उसलाई थाहा हुन्छ, जसले दैनन्दिन जीवनमा कुनै काम गर्न खोज्छ सरकारी संयन्त्रमा गएर उसले चाहिँ त्यो कुरा तितो अनुभव उसले गर्न बाध्य हुनुपर्छ। घुस बिना कतै एक पाइलो चल्दैन अनि अन्यायको पराकाष्ठा छ। नेताको नजिक भयो भने ऊ गलत काम गरे पनि छुट्छ, नेताको नजिक छैन भने सही आवाज उठाउँदाखेरि पनि ऊ पक्राउ पर्छ। यसले चाहिँ यो शिशिर ऋतुमा रुखका पातहरू झर्छन् अनि वसन्त ऋतु लागेपछि वैशाख जेठमा एक किसिमको चाहिँ हुरी आउँछ, त्यो हुरीले चाहिँ त्यो सम्पूर्ण पतकरहरू उडाएर लैजान्छ। त्यो हुरीको पत्कर जस्तो गरेर सत्तालाई ढाल्न सकियो भने केही हुन्छ। तर म यहाँ चाहिँ फेरि म अर्को किन्तु किन्तु परन्तु भन्छन् नि, त्यो राख्नै पर्ने भयो। त्यो के भने त्यो कसले गर्छ? हामीले यसले गर्छ भनेर आश गरेको होइन, म नाम लिन्न। कोही चाहिँ इन्डियाले मान्छ भने जस्तो सुकै सम्झौता गरेर पनि हामी सरकारमा पुग्नुपर्छ भन्ने
नयाँ जोगी
नयाँ जोगी, अनि कोही चाहिँ यसलाई इन्डियामै मिलाइदिउँ, गाडी पनि सस्तो हुन्छ अनि दिल्ली बम्बई पनि हाम्रै, के को टनटन भन्छ अर्को, अनि त्यसका पछाडि कुद्छन्, ओहो हाई हाई गर्दै चाहिँ तिनको पछाडि कुद्ने मान्छेहरू पनि देखियो।
पुराना त गनाएकै थिए, उनीहरूबाट देशले दुर्दशा भोगेकै हो।
पुराना त गनाएकै थिए। कमसेकम अहिले यो टेलिभिजनमा तपाईँको अन्तर्वार्ता सुन्दै गरेका मान्छेहरूले फणिन्द्र नेपालले चाहिँ गलत कुरा गर्यो भन्लान् यो सन्दर्भमा। म के भन्छु भने केपी शर्मा ओली, शेरबहादुर देउवा अथवा पुष्पकमल दाहाल प्रचण्ड, यी तिनवटा नेताको मात्रै कुरा गरौँ अहिले सिनमा आएकाहरू भनौँ न, अन्त अरू पनि हुनुहुन्छ। शेरबहादुर देउवाको जिब्रो लटपटिन्छ बोल्दा। हामीले के सुन्थ्यौँ भने उसको जिब्रोमा करेन्ट लगाएको पञ्चायतमा भनेर हो होइन, त्यो चाहिँ एकदम यथातथ्य चाहिँ म भन्न सक्दिनँ, तर उहाँले चाहिँ डेमोक्रेसीका लागि गरेको सङ्घर्ष लामै छ। केपी शर्मा ओलीले त्यो एक किसिमको चाहिँ हिंसात्मक आन्दोलन थियो। त्यो उहाँले व्यक्तिगत रिसको आधारमा मान्छे मारेको थिएन। त्यसलाई आज आएर चाहिँ मेरो फलानु भाइ मार्यो, मेरो ढिस्कानुलाई मार्यो। त्यो पश्चिम बङ्गालमा भएको चाहिँ जुन एउटा विद्रोह थियो, कानु सन्याल लगायतका जुन कम्युनिस्ट सिद्धान्त थियो, त्यसको चाहिँ प्रभावमा उनीहरूले त्यो गरेका थिए। त्यो राजनीतिक प्रकृतिको आन्दोलन थियो। यद्यपि पञ्चले चाहिँ त्यसलाई हत्या, व्यक्ति हत्याका रूपमा लगेर चाहिँ उहाँलाई जेल हाल्यो।
त्यो नक्सलवादी आन्दोलनबाट प्रेरित थिए।
नक्सलवादी आन्दोलनबाट प्रभावित थिए उनीहरू। र पुष्पकमल दाहालको कुरा गरौँ, हो उहाँ 8 वर्ष कहीँ दिल्ली बस्नुभयो। त्यो इन्डियन नेताहरूले भनिसके, इन्डियाले खण्डन पनि गरेका छैनन्। तर के भने यत्रो सशस्त्र सङ्घर्ष गर्नलाई निरोमा बसेर सङ्घर्ष हुन्छ त, पक्रेर लगेर थुनिहाल्थ्यो, अनि बस्नु त पऱ्यो नि। यद्यपि उहाँको भारतीय पक्ष, इन्डियाली पक्षसँग, सरी म त भारतीय भन्न चाहन्न, इन्डियाली पक्षसँगको निकटता के कसो हो त्यो चाहिँ हुन त उहाँले आफै के अरे मलाई त प्रितम सिंहले दिल्लीमा भनेर प्रधानमन्त्री बनेको भन्नुहुन्छ, कहिले कहिले इन्डियाले चाहिँ इन्डियाको लागि हामी सबभन्दा कम्फर्टेबल गभर्मेन्ट दिन्छौँ भन्नुहुन्छ उहाँ कहिले, होइन? तर तर
यसो हुँदै गर्दा त एउटा ड्राइभरले बनाइदिएका प्रधानमन्त्रीले देशको शासन गरिरहँदाखेरि हामी जनताको हैसियत पनि देखियो।
तर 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 जेसुकै भए पनि उहाँको पनि त सङ्घर्ष छ नि। यो गणतन्त्र ल्याउनमा पुष्पकमल दाहालको केही पनि भूमिका छैन भनेर त बस्न सकिँदैन। मैले भन्न खोजेको यी तिनवटा नेताको तुलनामा आफूलाई नयाँ भन्नेहरूले हामी चाहिँ अवस्था पनि बदलिदिन्छौँ, व्यवस्था पनि बदल्छौँ टाइपको कुरा गर्नेले, हामी चाहिँ राम्रो छान्छौँ, जान्ने छान्छौँ भन्नेहरूले अनि गरेको सङ्घर्षको कथा कति लामो छ। अनि एकैछिनमा चाहिँ शेरबहादुर देउवा, केपी ओली र प्रचण्डको चाहिँ पाइला मेट्ने,
सकेको भएदेखि त राम्रै थियो, सकेको भएदेखि त नेपाली जनताले खुसी हुने अवस्था पनि हुन्थ्यो, तर दुस्साहस भयो।
उसको छाया पनि देख्न नचाहने। अनि त्यसो गर्नको निमित्त म तपाईँलाई चोर भन्छु भने म सज्जन हुनुपर्छ कि, अनि आफै चोर हुने अनि अर्कोलाई चोर भन्ने।
यसो नि त, उनीहरू ठुला चोर, म सानो चोर, उनीहरू पुराना चोर, म नयाँ चोर, उनीहरूले दुई मुरी चोरे, मैले दुई माना चोरे।
तर नेपालीमा त एउटा उखान छ नि, सियो चोर पनि चोर, फाली चोर पनि चोर, चोर त चोरै हो। अब यहाँ त हुँदा हुँदा के भयो भने त्यसले चोर मैले चोर्न नपाउने अनि राजनीति गर्ने भन्न चाहिँ कसरी भन्ने भन्दा उसले चोर्यो, उसले चोर्दा चाहिँ केही पनि नहुने, मैले चोर्दा चाहिँ मलाई चाहिँ अब्जेक्सन गर्ने, क्वेसन उठाउने। अब यसरी परिवर्तन हुन्छ? यो नैतिकता नेपाली जनताको दुर्भाग्य।
फेरि पनि विकल्प पाएनन् नेपाली जनताले, कहाँ भोट हाल्ने?
पाएनन्। भोट हाल्न त 84 पर्खिनु पऱ्यो, अब त्यो सायद केही न केही होला,
फ्रन्ट नेपालले विकल्प दिन सक्नुहुन्छ?
त्यो दाबी गर्दिनँ म, तर मेरो प्रयास हुन्छ, म होमिन्छु।
पत्याउँछन् जनताले?
त्यो कुरा त जनतालाई सोध्ने कुरा हो, मैले चाहिँ मलाई पत्याउँछन् म उठेँ भन्न मिल्छ?
तपाईँ बिक्नुहुन्न भन्ने के ग्यारेन्टी?
त्यो त
केपी शर्मा ओली जस्ता त्यो इतिहास रचेका विक्रमसम्म 2028 सालको क्रान्तिको एक तहको नेतृत्व गरे भनौँ न एउटा मोर्चाको, केपी शर्मा ओली बिकेका कुरा महाकाली सन्धिसम्म त खर्लपै बिकेका हुन्, पछिल्लो समय पनि बिकेकै हुन् भन्ने आरोप लाग्ने गर्छ। अहिले फेरि 2072 साल पछाडि चाहिँ केही सुध्रिने क्रममा छन् भन्ने हिसाबले पनि सोच्ने गरिन्छ। नेपाली काङ्ग्रेस त अब इन्डियामै बनेको नेपाली काङ्ग्रेस हो 2007 सालको क्रान्तिका लागि मैले जोड्ने यहाँ मैले सुन्नु न, अनि उनीहरू पनि राष्ट्रिय राजनीतिमा छन् र नेपाली जनतालाई पटक पटक धोका दिइरहेका छन्, हामीले स्मरण गऱ्यौँ नि।
सुबोधजी,
फ्रन्ट नेपाल चाहिँ कुन तेस्रो ग्रहबाट उत्पत्ति भएको हो र यहाँ जन्मिएको हो र?
बिकाउका सन्दर्भमा कुरा गर्नुहुन्छ भने म तेस्रो ग्रहबाट आएकै व्यक्ति हुँ, म निर्विकल्प हुँ। मलाई बिकेको प्रमाण देखाउनुहोस्,
त्यस दिन
त्यस दिन म चाहिँ आत्मदाह गर्छु। ग्रेटर नेपालको अभियानमा म लागेको 35 वर्ष भयो। तपाईँ 35 वर्षको चाहिँ दौरानमा त यहाँ चुकिस्, तैँले त यहाँ बिकिस्, अनि तँ चाहिँ त्यो कुरालाई पटाक्षेप गर्दै पर्दामा हाल्दै आइरहेछस् भनेर प्रमाण खोज्नुहोस् न। जुन दिन प्रमाण खोज्नुहुन्छ त्यो दिन चाहिँ मैले त्यो प्रमाणका विरुद्धमा बोल्न सकिनँ भने अनि म त बिकेको रहेछु भन्ने कुरा देखिन्छ।
तब
त्यो खोज्नुहोस् तपाईँ।
मान तपाईँले केही गरी चुनाव जित्नुभयो, सङ्घीय संसदमा जानुभयो, एक भोट भए पनि तपाईँको छ नि संसदमा
हजुर छ होला, छ नभनौँ।
एउटा गइसके पछाडिको कुरा। त्यस दिन तपाईँले त्यो संसदमा अहिले हामीले जो चर्चा गरौँ नि व्यथितिका कुराहरू, हाम्रा आवश्यकताका कुराहरू, हाम्रो ऐतिहासिक त्यो भूमिका कुराहरू, यो कूटनैतिक मर्यादा मिचेर छिमेकीले गरेका प्रहार र त्यसबाट विक्षिप्त हुँदै छटपटाउँदै बाँच्नु परेका पीडाहरू र उसको आक्रमणबाट मारिएका ती नेपाली जनताका सन्तानहरूको ती पीडाहरू तपाईँले त्यो संसदमा नियमित बोल्न सक्ने त्यो आँट राख्नुहुन्छ?
एकदमै राख्छु। त्यही आँट भएको हुनाले त म त्यो संसदमा प्रवेश गर्ने सोचमा आफूलाई अगाडि लिएर आएको हुँ त। नत्र भने म 35 वर्ष लडेँ यो मुद्दामा, अझै 15 वर्ष म सडकबाटै लड्छु होइन।
मेरो
किनभने मलाई मेरो बुवाले भनेको एउटा कुरा याद आउँछ। उहाँले के भन्नुहुन्थ्यो भने ढुङ्गे धाराबाट पानी खस्छ, त्यो खसेको ठाउँमा पनि तल ढुङ्गै हुन्छ, तर त्यो ढुङ्गोमा अलिकति खियाएको हुन्छ क्या। त्यो ढुङ्गोमा कुनै कुनै ठाउँमा त झन्डै पलै पर्न आँटेको हुन्छ, लामो समयसम्म पानी खसिराख्यो भने। भनेपछि त्यो निरन्तर खस्यो भने, निरन्तर प्रहार गर्यो भने पानीले त ढुङ्गो खियाउँछ भने मान्छेले किन गर्न सक्दैन? अङ्ग्रेजीमा do or die छ, संस्कृतमा कार्यम वा साधयामी देहम वा पातयामी भनेको छ। त्यो भनेको म काम गर्छु, काम गर्दा गर्दै मर्छु, तर म काम छोड्दिनँ भन्ने छ। त्यस कारण म ग्रेटर नेपालको मुद्दामा लडिरहन्छु, अनवरत लडिरहन्छु र त्यसका निमित्त भोलि संसदको उपयोग गर्नु पर्यो भने म चाहिँ सकारात्मक दिशामा अगाडि बढ्छु,
नेपाली जनताको विश्वासमाथि कहीँ कतै आँच पुगेको स्थिति आयो भने त्यो दिनदेखि अर्को दिन तपाईँको जीवन रहँदैन।
रहँदैन। तपाईँलाई म एउटा कुरा भन्छु, म 2081 साल होइन 80 सालको फागुन 15 गतेदेखि रिटायर भएको टियुको पाटन संयुक्त क्याम्पसबाट। मेरो मासिक पेन्सन छ, त्यसले मलाई खाना पुग्छ। हेर्नुहोस्, म केही किताबहरू लेख्छु, त्यसको रोयल्टी आउला, किताब म आफै बेच्दै हिँडेँ भने त्यसको पनि पैसा आउला। त्यस कारणले मलाई एकपटक एकजना पत्रकार चिरञ्जीवी पौडेलले चाहिँ अन्तर्वार्ता लिनुभएको थियो, त्यो बेला मेरो जुत्ता फाटेको थियो, उहाँले त्यही हेडिङ राख्नुभयो होइन, जुत्ता फाटेको लगाएर हिँड्छ भनेर। अनि मलाई चाहिँ त्यो कुनै किसिमको लाज ऊ छैन, किनभने नयाँ कपडा होइन कि नयाँ किताब किन पुरानो कोट लगाऊ भन्ने थोरोको सिद्धान्त अनुसार हिँडेको मान्छे हुँ म। र अल्बर्ट आइन्स्टाइनले everything is impossible until it is done, जबसम्म गरिँदैन तबसम्म प्रत्येक कुरा असम्भव छ। एकछिनसम्म सोध्नुहोस् त, कुकरमा भात पकाउने कुरा कसले कल्पना गर्यो होला? एकछिनलाई सोद्धाखेरि त असम्भव कुरा हो। ग्यासले पाक्ने, सिटी लाग्ने, ग्रहमा चाहिँ यान पुग्ने कुरा त के पुग्ने भइसक्यो।
लाने
एउटा व्यक्ति एलन मस्कले कति गरेको छ त्यो कुरा हाम्रो विश्व घटनाक्रममा हामीले देखिरहेका छौँ। किनभने एउटा व्यक्ति निरन्तर लगनशील भएर लाग्यो भने त्यसले केही गर्न सक्दो रहेछ, त्यसको शक्ति हुँदो रहेछ भन्ने कुरा चाहिँ अस्ति मलाई चाहिँ इन्डियन सेनापति आउँदाखेरि पक्राउ गरियो नि, म के हुँ भन्नुहोस् त, 50 केजीको एउटा मान्छेसँग चाहिँ सरकार डराउनु पर्ने त कुरा थिएन।
तपाईँ के गरी संसदमा जानुभयो भनेदेखि एउटा रमिता भनौँ कि नेपाली जनतालाई आकर्षण के होला?
एक्लै व्यक्तिले पनि गर्न सकिने धेरै कुराहरू म देखिरहेको छु होइन। तर यो समाज चाहिँ कहिलेकाहीँ एक्लो बृहस्पति बनाइदिन्छ, अनि एक्लो बृहस्पति झुठो हो होइन। अब बृहस्पतिलाई ज्ञानको प्रतीक, ज्ञानको महासागर मानिन्छ, तर चाहिँ हामीले नेपालीमा उखानै छ त अब एक्लो बृहस्पति झुट्टा भनेर
तपाईँ सरकारमा चाहिँ जानुहुन्छ जानुहुन्न?
जान्न।
जानुहुन्न? मन्त्री उप प्रधानमन्त्री दियो भने पनि जान्नुहुन्न?
हेर्नुहोस्, त्यो प्रलोभनको कुरा कस्तो कुरामा रिजर्भेसन केही मेरा शर्तहरू हुन्छन्, तपाईँले सोधिहाल्नुभयो। यद्यपि यो अरूले हेर्दाखेरि कहिलेकाहीँ हास्यास्पद पनि लाग्छ, चुनाव भएको छैन होइन, अनिखेर त्यो हुनुभन्दा पहिले नै यो गफ गर्ने कुरा बेकार हो। तर के भने त्यस्तो परिस्थिति आउँदा नि
होइन, असम्भव केही छैन। नेपाली जनताले पत्याएर त्यहाँ पुर्यायो भनेदेखि धोका नहोस्, तपाईँ आजै चिन्नुहुन्न नेपाली जनताले।
तपाईँलाई म भन्दैछु नि त,
तपाईँको जे हो नि नाङ्गो शरीर नेपाली जनतालाई देखाउन नपाउनु सर।
पाउने तपाईँले अघि भन्नुभयो नि मन्त्री पाइस् भने जान्छस् भनेर भन्नुभयो नि। नम्बर 1 म एक्लो हुन्छु त्यहाँ होइन। तपाईँले के बुझ्नु पऱ्यो भने यो मान्छे निर्दलीय अथवा चाहिँ स्वतन्त्र रूपमा उठ्दैछ भन्ने बुझ्नु पऱ्यो तपाईँले होइन। अनि त्यसरी गएको व्यक्तिलाई अब चाहिँ उही के भने एक सङ्ख्याले पुगेन भने मात्रै हो, एक सङ्ख्याले पुगेन भने म आउँछु तर मलाई मन्त्री चाहिन्छ भनेर झन्डा हलाउने होइन।
सशर्त मैले पत्रकार सम्मेलन गरेर सुगौली सन्धिमा इन्डियाले चाहिँ हाम्रो जमिन कब्जा गरेको छ भनेर त्यो अन्तर्राष्ट्रिय स्तरको पत्रकार सम्मेलन गर्नेमा मलाई अनुमति दिनुपर्छ सरकारले, क्याबिनेटले। चीनसँग चाहिँ रक्षा सन्धि गर्न पाउनुपर्छ भनेर बोल्न मैले पाउनुपर्छ। सभामुखको अनुमति बिना लाइन काटिन्छ, बोल्दा बोल्दै लछार पछार हुने अवस्था देखिरहेको छु मैले।
कुटाइ पनि खाइन्छ कि भन्ने पनि छ,
अनि त्यो त अब नहुन सक्ने कुरा होइन त्यो पनि,
सहन सक्ने तागत।
किनभने म के देखिरहेको छु भने इन्डियाको खेल, मैले चाहिँ ट्विटरमा हामी इन्डियाबाट यसरी यसरी प्रताडित भएका छौँ, हामी भूगोलमा, हामी चाहिँ सिमानामा, हामी जलस्रोतमा, हाम्रो आन्तरिक व्यवस्थापनमा, अनि हामीले चाहिँ निर्माणका कामहरू गर्दा अन्तर्राष्ट्रिय सहयोग लिँदा जलस्रोतका कुरामा यो ज्यादाती इन्डियाको भयो भन्दाखेरि त्यसको जवाब दिन नसकेर मेरो ट्विटर नै इन्डियामा प्रतिबन्धित गरिदियो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। जहाँ जहाँ चाहिँ यहाँका केही
अनि मैले चाहिँ भन्न खोजेको कुरा तपाईँले जोड्नुपर्छ, त्यो के भने यस्तो गर्ने इन्डियाले भोलि संसदमा पुग्न नदिनको निमित्त के नगर्ला, त्यो पनि त छ नि।
मालदिप्स पनि साँच्ची छ, मालदिप्सको घटना पनि ताजै छ।
हजुर
जहाँ जहाँ केही छुटेका कुराहरू, मैले सोध्न बिर्सेका कुराहरू र नेपाली जनतालाई केही भनौँ भन्ने लागेका त्यस्ता विषय
होइन, ठिक छ। होइन, नेपाली जनताले मलाई साथ दिनु पर्यो, म नेपाली जनताको गौरव र स्वाभिमानका निमित्त लड्छु, यति नै हो मेरो कुरा,
धोका दिनुभयो भने तपाईँको जीवन रहँदैन, त्यो सत्य हो नि सर।
रहँदैन, सत्य हो
अहिले हामीले बोलेका कुराहरू एक अंश एक सेकेन्ड पनि, मिली सेकेन्ड पनि नकाटिकन जस्ताको तस्तै प्रसारण हुँदैछ।
एकदम, मेरो कुनै आपत्ति छैन।
तपाईँको कुनै आपत्ति भन्नुहोस् है अहिले फेरि।
होइन, मेरो कुनै आपत्ति छैन। तपाईँले चाहिँ मैले ओहो फलानु कुरा चाहिँ मिस्टेक बोलेको छु, मलाई त त्यति अप्ठ्यारो पर्छ, यो चाहिँ एडिट गर्नुहोस्, यसलाई कट गर्नुहोस् भन्ने किसिमले म बोलेको होइन।
भोलि तपाईँ पदमा पुगे पछाडि यी त फेरि प्रश्न बनेर तेर्सिन्छन् नि तपाईँलाई।
पदको त कुरै नगर्नु न, पदलाई लिएर म हिँडेको भएदेखि नि म त त्यो के अरे राकेश उदले 10 करोड आइसी दिँदाखेरि म त्यही लिएर बस्थेँ कि। त्यो त आजभन्दा 12-15 वर्ष अगाडिको कुरा हो। मेरो जीवनको शैली नै फरक हुन्थ्यो, सानै अर्को हुन्थ्यो। यहाँ त के अरे चरित्र पनि पैसाले किन्न पाइन्छ, राजनीति पनि पैसाले किन्न पाइन्छ। म सांसदै हुन्थेँ, म 10 करोड आइसीको चाहिँ ब्याज खाएर चाहिँ एउटा सांसद किन्न सकिँदैन थियो अप्पर हाउसमा। त्यो नसोध्नुहोस् मलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।